साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरको 84 बिघा जग्गा भूमाफियाको मिलेमतोमा बिक्री भएको खुलासा, जाँचबुझ आयोगद्वारा छानबिन सुरु। आज 40औं शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस देशैभर मनाइयो। स्थानीय तहका शैक्षिक गतिविधिप्रति चिन्ता बढ्दो। र भोजपुरमा फौजी किराको प्रकोपले 25 हेक्टर क्षेत्रफलको मकै बाली नष्ट, प्रकोप रोक्न स्थानीय सरकारको पहल भएन। अब पूरा समाचार। देशभरिका सार्वजनिक गुठी जग्गामा भूमाफियाको नजर परिरहेका बेला नेपालगञ्जको पवित्र धार्मिक स्थल बागेश्वरी मन्दिरको जग्गा समेत अछुतो रहेन। बागेश्वरी मन्दिर गुठीका नाममा विभिन्न व्यक्तिले दान गरेको करिब 84 बिघा जग्गा टुक्रा टुक्रा पारेर बिक्री गरेको खुलेको छ।
बागेश्वरी मन्दिर गुठीका नाममा रहेको जग्गा बिक्री भएको रहस्य बाहिर आएसँगै सार्वजनिक, सरकारी र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगले छानबिन थालेको छ। आयोगले 6वटा विषयमा काम गर्ने म्यान्डेट पाएको बताउँदै उजुरी नपरे पनि मिडियामा आएका विषयहरूलाई आधार मानेर छानबिन गर्न सक्ने कार्यविधिका आधारमा बागेश्वरीको जाँचबुझ कार्य अगाडि बढाएको छ।
हामीहरूलाई के म्यान्डेट छ भने उजुरी नपरे पनि यदि कुनै समाचारहरू मिडियामा आयो भने पनि त्यसलाई पनि हामीले विषयवस्तु बनाएर जान सक्ने किसिमको हाम्रो कार्यविधि छ। त्यही कार्यविधि अनुसार चाहिँ हामीले अहिले बागेश्वरीको चाहिँ जाँचबुझलाई हामीले अगाडि बढाएको छौँ।
बागेश्वरी मन्दिरको सम्पत्ति खोजबिनका क्रममा 140 वर्ष पुराना निर्णयहरू फेला परेका छन्, जसमा 1936 सालदेखि सनद निर्णय फेला परेको हो। आयोगले जग्गाको विस्तृत बुझेर प्रतिवेदन तयार पारी कार्यान्वयनका लागि पहल गर्नेछ।
सबै डकुमेन्ट हामीले मालपोत कार्यालयमा राखेका छौँ। त्यसलाई चाहिँ एउटा चिठी मार्फतै आएको हुँदा चिठी नै बनाएर ए यस्तो यस्तो क्रमबद्धता देखियो भनेर चाहिँ हामीले लेखेर यसलाई आयोगमा लगेर यसको चाहिँ हामी विस्तृत अध्ययन गरेर एउटा चाहिँ हजुरहरूलाई पनि एउटा सधैँभरिको यो बागेश्वरीको विषयमा दस्तावेज रहिरहने गरी एउटा चाहिँ हामीले एउटा रिपोर्ट बनाएर आयोग समक्ष दिने र त्यसलाई चाहिँ हामी कार्यान्वयनमा तत्कालै जाने भन्ने चाहिँ हामीले सोच गरेर हामी त्यो काम गरेका छौँ।
मन्दिरको जग्गासहित अन्य सम्पत्तिबारे बागेश्वरी गुठी व्यवस्थापन समितिले पनि आन्तरिक रूपमा छानबिन गर्दै आएको छ।
बागेश्वरी मन्दिरको श्री सम्पत्ति जाय जेठालाई खोजबिन गरेर व्यवस्थित गर्नुपर्छ भन्ने हेतुले हामीले यसको जग्गा जमिन खोजबिनमा लाग्यौँ र त्यो खोजबिन गर्ने क्रममा अहिले केन्द्रबाट हाम्रै अनुरोधमा केन्द्रबाट चाहिँ नि आयोगको टोली पनि आएको छ। बागेश्वरी मन्दिरको श्री सम्पत्तिको विषयमा कुनै जानकार हुनुहुन्छ भने प्रमाणसहित गुठीको सचिवालयमा ती प्रमाणहरू उपलब्ध गराएर यो छानबिन र खोजबिन प्रक्रियालाई सहज तुल्याइदिनु हुन म अनुरोध गर्दछु।
मुलुकका विभिन्न स्थानमा सरकारी, सार्वजनिक तथा गुठी जग्गा हिनामिना भएको खबर सार्वजनिक भएपछि सरकारले पूर्व न्यायाधीश मोहन रमण भट्टराईको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरेको हो। आयोगले देशभरिका सार्वजनिक जग्गा गुठीको 3 महिनाभित्र खोजबिन गरी प्रतिवेदन तयार पार्नेछ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
आज 40औं राष्ट्रिय शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस विभिन्न कार्यक्रम गरी देशैभर मनाइएको छ। मुलुक सङ्घीयतामा अभ्यासरत रहेका बेला स्थानीय तहमा आफू खुसी शैक्षिक नियमावली बनाएर विद्यालय सञ्चालन भइरहेको प्रति पनि सरकारवालाले चिन्ता व्यक्त गरेका छन्।
झापाको दमकमा 21वटा सामुदायिक विद्यालय छन्। दमक नगरपालिकाले शिक्षा नियमावली पनि बनाएको छ। केही समय अघि शिक्षा ऐन समेत निर्माण गरेको दमक नगरपालिकाले विवादित भएपछि त्यो खारेज गर्यो र नियमावली बनाएर विभिन्न गतिविधि गरिरहेको छ। नियमावलीकै अनुसार अहिले हरेक विद्यार्थीलाई अनिवार्य पास गराउनु पर्ने, फेल गराउन नपाइने नियम छ, जुन नियम गलत भएको पूर्व शिक्षकहरूको भनाइ छ।
अब सुरुमा आए होइन, तिनीहरूलाई फेरि कक्षामा चाहिँ चढाइहाल्नु पर्ने, माथिल्लो स्तरमा लगिहाल्नु पर्ने, किन तिनीहरूको क्षमतै छैन भने तिनीहरूलाई किन लाने? मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा हो यो।
साधन र स्रोत त्यहाँ दिनुपर्छ। त्यसो भयो भने प्राथमिक स्तर पनि सुध्रिन्छ। त्यसरी नै जाँदाखेरि अब माध्यमिक तहमा पनि के छ भन्दाखेरि काहीँ विद्यार्थीको चापाचाप छ, इन्ट्रेन्स लिएर विद्यार्थी प्रवेश गराउनुपर्छ भने काहीँ विद्यार्थी पुग्दो अवस्थामा छैनन्।
संविधानले माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहलाई दिए पनि सङ्घीय र प्रादेशिक शिक्षा ऐन नबन्दा स्थानीय तहले आफ्नो ऐन निर्माण गर्न सकेका छैनन्। अब नगरपालिकाले बनाउने शिक्षा ऐनमा शिक्षा सुधारका कुरालाई प्राथमिकता दिइने जनाइएको छ।
त्यसमा यो सबभन्दा पहिले शिक्षाको सर्वसुलभता र सबैको एक्सेस हुने, पहुँच पुग्ने र गुणस्तर मापन गर्ने इन्डिकेटरहरूलाई उल्लेख गर्ने किसिमको ऐन तर्जुमा गर्नुपर्छ।
अझै पनि घोकन्ते र पुरातनवादी शिक्षाले बाँच्न सघाउँदैन। त्यसैले विद्यालयदेखि नै विद्यार्थीलाई स्थानीय र श्रम बजारमा आवश्यक सिप दिनु जरुरी छ। झापाबाट भूमिराज पराजुलीको रिपोर्ट।
प्रदेश 5 सरकारसँग आर्थिक तथा सांस्कृतिक विकासमा सहकार्य गर्न चीनको चासो बढ्दै गएको छ। महामानव गौतम बुद्धको जन्मस्थल भएको क्षेत्र भएकाले पनि चिनिया चासो बढी देखिएको हो।
प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले गत असार 16 गतेदेखि 25 गतेसम्म चीनका विभिन्न प्रान्तको भ्रमण समेत गर्नुभएको थियो। सोही सिलसिलामा प्रदेश 5 र चीनको सिन्चुवान प्रान्तबीच भगिनी सम्बन्ध कायम भएको छ। यो सम्झौताले दुवै प्रदेशबीच लगानीका क्षेत्र पहिचान गरेर विकासमा साझेदारी गर्ने बाटो खुला गरिदिएको छ।
बुद्ध दर्शन र यससित जोडिएका धेरै विषयहरूमा धेरै इच्छुक हुनुहुन्छ, सहकार्य गर्न तयार हुनुहुन्छ। यस सन्दर्भमा विगतका हाम्रा संस्कृतिहरूलाई जगेर्ना गर्ने, त्यसलाई संरक्षण गर्ने र एक आपसमा आदान प्रदान, सांस्कृतिक आदान प्रदान गर्ने कुरामा उहाँहरू इच्छुक हुनुहुन्छ।
प्रदेश 5 का विभिन्न स्थानीय तहबाट पनि चीनका विभिन्न प्रान्तका समकालीन नगरपालिकाको भ्रमण भइरहेको छ। विशेष गरी प्रदेश 5 मा बुद्ध जन्मस्थल र बृहत लुम्बिनी क्षेत्र रहेकाले धार्मिक आस्थाका आधारमा पनि चिनिया आसक्त देखिएका हुन्। चीनले रूपन्देहीको सियारी गाउँपालिकामा नेपालकै नमुना नेपाल चीन मैत्री कृषि पर्यटकीय उद्यान निर्माण गर्ने तयारी थालेको छ। स्थानीय सरकारसँग त्यहाँको विशेषता र सम्भावना अनुसार नै चीनका स्थानीय नगरपालिकाले भगिनी सम्बन्धमा सम्झौता गर्ने गरेका छन्।
एउटा भाइचारा सिस्टर सम्बन्ध कायम गर्ने र त्यहाँका चाहिँ सिकाइ उपलब्धिहरू यहाँ ल्याउने, यहाँका सिकाइ उपलब्धिहरू त्यहाँ दिने, त्योसँगको सम्बन्धले हाम्रा म्युचुअल बेनिफिटहरू दोहोरै आपसी फाइदाहरू लिन दिन सकिन्छ। र अहिले चाहिँ हामी परिपक्व भइसकेपछि उसले बुटोलको सिफारिसमा केही शैक्षिक छात्रवृत्तिहरू दिने चाहिँ भन्ने एक खालको जेन्टलमेन एग्रिमेन्ट भएको छ।
प्रदेश तथा स्थानीय सरकारले चिनिया सरकारसँग भगिनी सम्बन्ध कायम गर्दा आर्थिक विकास र पर्यटन प्रवर्धनमा टेवा पुग्ने आशा लिइएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। भोजपुरमा फौजी किराको प्रकोपले करिब 25 हेक्टर क्षेत्रफलमा लगाएको मकै बाली नष्ट भएपछि किसान चिन्तित बनेका छन्। भोजपुरमा पहिलो पटक अमेरिकी फौजी किराको प्रकोप देखिएको छ। फौजी किराले मकै बाली सखा पार्न थालेपछि टक्सार, आमतेक, मानेभन्ज्याङ, जरायटार, याङपाङ, रानीबास लगायतका क्षेत्रमा किसानहरू चिन्तित बनेका हुन्।
सबै अब बाली नै नभएपछि खान सम्भव हो। यो खाइसकेपछि सिमीलाई नै खाला, सागपात पनि खान पाइएन। अब घाँसमा पनि सरो भने बस्तु पाउला, अब यो पनि घाँस पनि खान पाउँदैन।
फौजी किराले दिउँसोको समयमा मकैको गुबोभित्र पसेर खाने र रातमा कलिला पात खाने गरेको छ। फौजी किराले गुबो खाएपछि मकैको पात नलाग्ने, सुतली नआउने र घोगा नलाग्ने समस्या हुने गर्दछ।
मकैको कलिलोलाई गुभोमा आक्रमण गर्दो रहेछन्। त्यसका लार्भाले अब रात्रिमा सक्रिय हुन्छन् अनि दिउँसोतिर त्यो लुकेर त्यो गुभोमा बस्छन्। त्यो अब पात र गुभो यति खान्छन् कि त्यो एकातिर त्यो लार्भा पनि बढ्दै जान्छन्, मकै पनि बढ्दै जान्छन्। बढ्दै जाँदा त्यो सबै जालो बनाइदिन्छन्। यहाँसम्म कि अब त्यो धान चमडा हुँदासम्म पनि धान चमडालाई पनि छोड्दैन, त्यो धान चमडा पनि नोक्सान गर्छ।
कृषकको खेतबारीमा लगाएको मकै बालीमा फौजी किराको प्रकोप बढ्दै गएपछि बालीनाली, रुख बिरुवा, वस्तुभाउमा समेत क्षति गर्ने प्रति किसानहरूको चिन्ता बढ्दै गएको छ। अन्त्यमा प्रमुख समाचार।
नेपालगञ्ज स्थित बागेश्वरी मन्दिरको 84 बिघा जग्गा भूमाफियाको मिलेमतोमा बिक्री भएको खुलासा, जाँचबुझ आयोगद्वारा छानबिन सुरु। आज 40औं शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस देशैभर मनाइयो। स्थानीय तहका शैक्षिक गतिविधिप्रति चिन्ता बढ्दो। र भोजपुरमा फौजी किराको प्रकोपले 25 हेक्टर क्षेत्रफलको मकै बाली नष्ट, प्रकोप रोक्न स्थानीय सरकारको पहल भएन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।